स्क्रिप्चर युनियन नेपालद्वारा प्रकाशित पुस्तक दैनिक ज्योति श्रवण गरिरहनुभएका सम्पूर्ण श्रोताहरूमा हार्दिक स्वागत गर्दछु। म अस्मिता विश्वकर्मा। श्रोता मित्र, दैनिक ज्योतिको दिनदिनैको श्रवणले बाइबल पढ्न र बुझ्न मद्दत गर्दछ। साथै यसले परमेश्वरको वचन पालना गर्ने तरिकालाई सिक्न पनि मद्दत गर्दछ। यसले दिनदिनै बाइबल पढ्ने बानी बसाल्न र अगुवाहरूलाई वचन तयार गर्न पनि सहायता गर्नेछ भन्ने हाम्रो विश्वास रहेको छ। त्यति मात्र होइन, यसलाई परिवारमा, घरेलु सङ्गतिमा र कार्यालयहरूमा पनि प्रयोग गर्न सकिनेछ भन्ने हाम्रो विश्वास रहेको छ।
मान्छेले जेसुकै भनोस्, मलाई मतलब छैन। यस्ता भावनाहरू हामी विश्वासीहरूको मुखबाट पनि सुन्ने गर्छौँ। तर मानिसलाई परमेश्वरको अगुवाई साथै मानिसको अगुवाई पनि चाहिन्छ। परमेश्वर इजरायलका अगुवा हुनुहुन्थ्यो। उहाँले तिनीहरूलाई दिनमा बादलको खाँबो बनी अनि रातमा आगोको ज्वाला बनी डोराउनुभयो। तैपनि मोसालाई बाटो देखाउने एकजना मानिसको आवश्यकता पर्यो। त्यसैले उनले आफ्ना ससुरालाई बिन्ती गरे। मोसाले आफ्ना जेठानलाई भने, बिन्ती छ, हामीलाई नछोड्नुहोस्। तपाईलाई हामीले उजाड स्थानमा कहाँ कहाँ छाउनी हाल्नुपर्छ सो थाहा छ, अनि तपाई हाम्रा निम्ति आँखा हुन सक्नुहुनेछ। हामीलाई परमेश्वरको वचनको अगुवाईको साथै पास्टर अगुवाहरूको पनि सल्लाह र अगुवाई चाहिन्छ। पास्टर अगुवाहरूले विश्वासीको जीवनमा धेरै अनुभव गरेका हुन्छन्। उनीहरूको अनुभवबाट हामी धेरै कुराहरू सिक्न सक्छौँ। मोसाको पूर्ण भरोसा चाहिँ परमप्रभुमा थियो। त्यसैले जब उनी अघि बढ्थे तब उनले परमप्रभुलाई पुकार्थे। परमप्रभुलाई विजयको झन्कार साथ समुदायको अघि जान आह्वान गर्थे। त्यस्तै इजरायलीहरू विश्राम गर्दा पनि परमप्रभुको उपस्थितिको लागि आह्वान गर्थे। हामीले पनि हाम्रा प्रत्येक उठाइ बसाइ र हिँडाइमा परमेश्वरको उपस्थिति र अगुवाई खोज्नुपर्छ। आज हामीलाई विशेष के को लागि परमेश्वरको उपस्थिति र अगुवाई चाहिएको छ? हामी नहिचकिच्याई उहाँलाई बिन्ती गरौँ। श्रोता मित्र, आउनुहोस् परमेश्वरसँग प्रार्थना गरौँ। परमेश्वर पिता, मेरो हरेक काममा तपाईँको उपस्थिति र अगुवाई खोज्न मलाई सिकाउनुहोस्।
श्रोता मित्र, दैनिक ज्योतिको आजको अङ्क तपाईलाई कस्तो लाग्यो? श्रवण गर्दै गर्दा तपाईलाई आशिष प्राप्त भएको छ वा कुनै उत्साह प्राप्त भएको छ भने यस भिडियोलाई सेयर तथा कमेन्ट गर्न सक्नुहुनेछ। साथै तपाईको सल्लाह, सुझाव तथा प्रतिक्रिया छन् भने स्क्रिप्चर युनियन नेपालको फोन नम्बर 015193470मा फोन गर्न सक्नुहुनेछ। हवस् त, आजको अङ्कबाट हामी सबैलाई बिदा दिनुहोस्। जय मसीह।